सिधै जाँदाखेरि तपाईँले देख्न सक्नुहुन्छ धर्मदेवी नगरपालिका पुग्ने गर्दछ आदरणीय दर्शकवृन्द। र
मूल्य भनेको चाहिँ 6-7 रुपियाँ किलो छ अरे।
अनि मल पाइरहेको छ मल?
मलहरू
मल ठिकै ठिकै।
यो चाहिँ धर्मदेवी नगरपालिका जाने बाटो कस्तो राम्रो छ साथीहरू, हेर्न सक्नुहुन्छ। यता चाहिँ हरियाली छ। यतिखेर म हिँडिरहेको छु साथीहरू। धर्मदेवी नगरपालिका एकदम एकान्त अर्ग्यानिक हावा, सुन्दर हरियाली भएको ठाउँमा डाँडामा रहेको छ धर्मदेवी नगरपालिका आदरणीय दर्शकवृन्द। र साइड साइडमा हेर्न सक्नुहुन्छ हरियाली, नेपालको झन्डै झन्डा कालो पत्रेले बाटो भएको एकदम सुन्दर ठाउँ छ दर्शकवृन्द। यतिखेर हामी ठ्याक्कै धर्मदेवी नगरपालिकामा आइसकेको पनि जानकारी गराउन चाहन्छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी धर्मदेवी नगरपालिकामा आइसकेको पनि सो जानकारी गराउन चाहन्छौँ। तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू। यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। र हामी नेपालको पहाडको विभिन्न क्षेत्रहरूमा विभिन्न ठाउँमा प्राकृतिक आनन्द लिँदै हामी विभिन्न ठाउँमा भ्रमण गरिरहेको पनि सो जानकारी गराउन चाहन्छौँ। र यतिखेर धर्मदेवी नगरपालिकामा आइसकेको सो जानकारी गराउँदै हेर्न सक्नुहुन्छ चिसो ठाउँ, आनन्द ठाउँ, अर्ग्यानिक ठाउँ। र त्यसै गरिकन क्यामेराम्यान सर यता देखाइदिनु होला, ठ्याक्कै यता यता ठ्याक्कै झन्डै झन्डा भएको कालो पत्रे हरियाली। र त्यसै गरी यो बाटो सिधै जाँदाखेरि तपाईँले देख्न सक्नुहुन्छ धर्मदेवी नगरपालिका पुग्ने गर्दछ आदरणीय दर्शकवृन्द। र एकदम विकास र समृद्धि भइसकेको सो जानकारी गराउन चाहन्छौँ। र हामी जहाँ जहाँ जानेछौँ, जुन जुन ठाउँमा जानेछौँ, यस्तै यस्तै तपाईँलाई प्राकृतिक र अर्ग्यानिक ठाउँहरू तपाईँलाई देखाउँदै जानकारी दिँदै हामी पनि घुम्छौँ र तपाईँलाई पनि घुमाउँछौँ भन्दै अहिलेको लागि बिदा मान्न चाहन्छु। सबैको जोस् नमस्कार। हिँड्दा हिँड्दा हिँड्दै हिँड्दै धर्मदेवी नगरपालिकाबाट आइपुग्दाखेरि ठ्याक्कै हेर्नुहोस् त, तपाईँलाई म एउटा घन्टाघर देखाउन चाहन्छु, कस्तो दामी छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ सुनसान शीतल हावा कुरो लागिरहेको भने तपाईँलाई म एउटा चिज देखाउँदैछु साथीहरू, हेर्नुहोस् त कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हेर्नुहोस् त पर घन्टाघर देख्नु भयो होइन? यो चाहिँ यो बाटो जान्छ साथीहरू, यहाँबाट उकालो। हेलो निल सर, कस्तो लागिरहेछ?
दामी झक्कास छ एकदम, हावा पनि राम्रो छ, सोलिड छ।
अलिकति दुई शब्द भनिदिनु त हजुर यता।
एकदम जाडो छ, टोपी लगाएको अवस्था नै हेर्न सक्नुहुन्छ।
हजुर।
हामी तपाईँको धनकुटान हुँदै, छतर जोरपाटी हुँदै, तपाईँको लालीगुराँस हुँदै अहिले ठ्याक्कै हामी धर्मदेवी नगरपालिका आएको छौँ। धर्मदेवी नगरपालिका चाहिँ उहाँ माथि हो, एकदम हाइटमा छ, दरबार जस्तो तपाईँहरू हेर्न सक्नुहुन्छ, अहिले यहाँबाट पनि देखिन्छ।
होइन, नेपाल भ्रमण 2083मा निस्किनु भयो होइन, तपाईँको मकालो हिमालसम्म पुग्ने तपाईँको योजना छ होइन? अब यो धर्मदेवी नगरपालिकाबाट कुन ठाउँ जाँदै हुनुहुन्छ?
धर्मदेवी नगरपालिकाबाट हामी चैनपुर जाँदैछौँ। अब यहाँ म फोटोको मजा पनि लिँदैछु, त्यहाँ दरबार जस्तो यहाँबाट लोकेसन देखिन्छ, दरबार जस्तो।
है।
हाम्रो धर्मदेवी नगरपालिका कस्तो राम्रो ठाउँ
भनेपछि 2083मा चाहिँ भिजिट नेपाल गर्दै हुनुहुन्छ?
गर्दैछौँ। लगभग 77 जिल्ला नै पुग्ने टार्गेट छ हाम्रो।
हजुर।
अब सकेसम्म कति भ्याइन्छ हेरौँ न। एउटा हामी सक्सेसफुल एकदम आन्तरिक पर्यटनलाई प्रवर्धन गर्दै हिँडिरहेका छौँ।
हजुर, मेन उद्देश्य नै त्यही हो नि होइन?
आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने हो एउटा। तपाईँको अब भोलि कुन दिन को कसको जिन्दगी सकिन्छ थाहा हुँदैन। यो बाँचुन्जेल चाहिँ एउटा नेपाल कस्तो रहेछ।
सर, हामीले परमा एकजना मान्छे हिँड्दै गरेर, हेलो सर, हेलो, को रहेछ सर?
पहाड। हाम्रो कलाकार सर जस्तो लाग्छ हो।
Hello sir, hello,
को पर्नुभयो सर? लम्साल होटलको बारेमा।
हेलो बुवा, सन्चै हुनुहुन्छ?
हजुर सन्चै हजुर, नमस्कार हजुर।
ल नमस्कार सेवा हजुर, हजुरको शुभ नाम हजुर?
हजुर पासाङ शेर्पा हजुर मेरो।
ए हजुर, यो ठाउँको नाम चाहिँ धर्मदेवी नगरपालिका।
हजुर धर्मदेवी नगरपालिका 3 नम्बर।
हजुर, हजुर चाहिँ यहाँकै बासिन्दा।
हजुर 3 नम्बरै पर्छ।
यो चाहिँ कति नम्बर रोड पऱ्यो हजुर? 3 नम्बर पऱ्यो। अनि अहिले के गरिदिन्छ साग जस्तो छ हजुर यो चाहिँ?
यो चाहिँ बन्दाकोपी हो यो हजुर।
बन्दाकोपी।
हजुर
यहाँ कति सालदेखि हुनुहुन्छ हजुर?
यो त धेरै पुरानो, अब जुजुहरू नै यहीँ
हजुर पनि यहीँ जन्मिनु भयो?
हजुर यहीँ बाउहरू सबै जन्मेको।
यहाँ एउटा कुरा नि, यहाँ जहिले तहिले कुहिरो लागिरहेको हामीले चाहिँ देखिरहेको छौँ, अहिले चिसो छ होइन, कुहिरो लागिरहेको छ। यो जहिले तहिले कुहिरो लाग्ने हो, चिसो भएको ठाउँ नै हो यो?
जहिले तहिले कुहिरो त लाग्ने बेला नलाग्ने हो, अलिक अलिक कुहिरो लाग्छ यहाँ, हावा आउँछ।
चिसो चाहिँ हावाहरू आइबस्छ। मच्छर कतिको लाग्छ हजुर?
हजुर मच्छर चाहिँ अहिले अलिअलि सुरु भयो अहिले।
मच्छर हजुर, खानेपानी कतिको छ यहाँ? समस्या छ छैन यो ठाउँमा?
खाने पानीको हल्का हल्का समस्या नै छ।
त्यसै गरी यो धर्मदेवी नगरपालिकामा होइन पर्यटकहरू धर्मदेवी नगरपालिकाभन्दा बाहिर चाहिँ पर्यटकहरू घुम्न आउनु पर्यो भने यहाँ चाहिँ कुन कुन ठाउँ छ घुम्न जान लायकको, यो विषयमा जानकारी दिनुहोस् न हजुर।
हजुर, घुम्न जान लायकको त अब यो गुम्बाहरू छ, यलम्बर छ यहाँपट्टि। अब यो एरियामा यो तल पनि एउटा आकिमैमा बिहिबारे हुम्बुङ भन्ने देवीथान छ, त्यहाँ पनि।
हजुर हजुर।
त्यहाँदेखि यही माथि पाथिभरा मन्दिरहरू यस्तै छ यहाँपट्टि।
ओहो, अनि यहाँ आउँदै गर्दाखेरि यस्तो के अरे यो हुन्छ नि भित्ताको छेउछाउमा यस्तो नक्साहरू जस्तो थियो, ढुङ्गाहरू थियो, के रहेछ यो विषयमा जानकारी दिनुहोस् न हजुर।
यो भित्तामा ढुङ्गामा भएको त्यो शेर्पाहरूको चाहिँ यो उहिले पहिला पहिला शेर्पा जातिहरूले त्यो धर्मको लागि त्यो लेखेर कुदेको रहेछ क्या पहिला।
हजुर हजुर। हजुर हजुर।
त्यो बेला त अहिले झम्पल बच्चा झम्पल पनि पाउँदैन, खोइ खुकुरीहरूले ट्याक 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 गरेर कुदेर बनाएको छ
हजुर हजुर। हजुर हजुर। हजुर। ए
शेर्पाहरूको धर्म आस्था।
हजुर
ए हजुरको शुभ नाम चाहिँ?
मेरो पासाङ शेर्पा हजुर।
हजुर।
ए अनि यहाँ त हाम्रो दिजूको नाम?
दिदीको नाम चाहिँ हजुर?
मेरो कुस्मा।
यसो उठिदिनुहोस् न दिदी पनि।
हजुर हजुर।
हजुर।
अनि भर्खरै भन्दा नि अब 3-4 वर्ष जति भयो, अब त्यति थाहा छैन मलाई यताको बारेमा।
ए हजुर हजुर, कुन ठाउँबाट आउनुभएको?
म सल्यानदेखि आएको।
ए सल्यान जिल्लादेखि आउनुभएको।
हजुर।
ए अनि यहाँ चाहिँ के अहिले के गर्दै हुनुहुन्छ?
अहिले यत्तिकै अनि बस्ने, यही खेती किसानी गर्ने।
ए किसान काम नै गर्दै हुनुहुन्छ।
हजुर।
ए अहिलेको यसको मूल्य चाहिँ कति छ हाम्रो यो तपाईँहरू मूल्य चाहिँ कति रुपियाँ दिनुहुन्छ?
यहाँ
यो अहिले चाहिँ मूल्य भनेको चाहिँ 6-7 रुपियाँ किलो छ अरे।
ए अनि मल पाइरहेछ मल?
यहाँ मलहरू
मल त उठेको छैन।
मल ठिकै ठिकै त्यति
ए त्यति मलको आकार नै छैन।
हाकार हाकार नै भनौँ न भनेको त ट्याक्कै पाइँदैन।
ए
यहाँ चाहिँ विशेष गरी चाहिँ के उत्पादन हुन्छ दाजु?
यहाँ भनेको उत्पादनको लागि भनेको आलु, कोपी अनि मकैहरू रोप्ने प्रशस्त मात्रामा। मकैमा अलिक फाइदा नभएर यसले कोपीतिर गर्छ।
हजुर हजुर। अब यो अहिले चाहिँ यो गर्दै हुनुहुन्छ, अहिले यसलाई गोडमल गर्दै हुनुहुन्छ।
त्यही त यसलाई गोडेको।
अब यो चाहिँ के अरे फलेर खानु लायकको चाहिँ कति महिनापछि हुन्छ यो?
यो चाहिँ अब
कुन महिनामा हुन्छ?
असोज अन्तिमतिर भइ नै हाल्छ अब यो
हजुर। ए असोज अन्तिममा हुन्छ खानु लायकको।
भइहाल्छ।
ए ल हस् त, धन्यवाद हजुर।
Thank you हजुर।
ल धन्यवाद हजुर। रोड पनि बनिसकेको रहेछ कालोपत्रे यहाँ,
कालो पत्रे त भन्यो तर त्यति राम्रो भएन छ यो अलिकति ठिक।
फेरि नगरपालिका साह्रै राम्रो रहेछ।
हजुर
ल हस् त, धन्यवाद हजुर।
हजुर धन्यवाद एकदम।
हजुर, thank you.
ल है साथीहरू, यतिखेर हामी धर्मदेवी नगरपालिकामा आइसकेको छौँ, जानकारी गराउन चाहन्छौँ। यो हो धर्मदेवी नगरपालिका दर्शकबिन।
सुन्नु न।
साथीहरू, धर्मदेवी नगरपालिकाबाट हामी लाग्दैछौँ माथि। अरे हो लड्नुहुन्छ है। बस बस। ल है भिडामभिड छ साथीहरू। हेलो बुवा, सन्चै हुनुहुन्छ?
हजुर सन्चै हजुर, नमस्कार हजुर।
ल नमस्कार सेवा हजुर, हजुरको शुभ नाम हजुर?
हजुर पासाङ शेर्पा हजुर मेरो।
ए हजुर, यो ठाउँको नाम चाहिँ धर्मदेवी नगरपालिका।
हजुर, धर्मदेवी नगरपालिका 3 नम्बर।
हजुर हजुर चाहिँ यहाँकै बासिन्दा।
हजुर, 3 नम्बरै पर्छ।
यो चाहिँ कति नम्बर वार्ड पऱ्यो हजुर? 3 नम्बर पऱ्यो। अनि अहिले के गरिदिन्छ साग जस्तो छ हजुर यो चाहिँ?
यो चाहिँ बन्दाकोपी हो यो हजुर।
बन्दाकोपी।
हजुर,
यहाँ कति सालदेखि हुनुहुन्छ हजुर?
यो त धेरै पुरानो, अब जुजुहरू नै यहीँ
हजुर पनि यहीँ जन्मिनु भयो?
हजुर, यहीँ बाउहरू सबै जन्मेको।
यहाँ एउटा कुरा नि, यहाँ जहिले तहिले कुहिरो लागिरहेको हामीले चाहिँ देखिरहेको छौँ, अहिले चिसो छ होइन, कुहिरो लागिरहेको छ। यो जहिले तहिले कुहिरो लाग्ने हो, चिसो भएको ठाउँ नै हो यो?
जहिले तहिले कुहिरो त लाग्ने बेला नलाग्ने हो, प्रायः अलिक धेर कुहिरो लाग्छ यहाँ, हावा आउँछ चिसो।
चिसो चाहिँ हावाहरू आइबस्छ। मच्छर कतिको लाग्छ हजुर?
हजुर, मच्छर चाहिँ अहिले अलिअलि सुरु भयो अहिले।
मच्छर हजुर। खानेपानी कतिको छ यहाँ, समस्या छ छैन यो ठाउँमा?
खाने पानीको हल्का हल्का समस्या नै छ हजुर।
त्यसै गरी यो धर्मदेवी नगरपालिकामा होइन पर्यटकहरू धर्मदेवी नगरपालिकाभन्दा बाहिर चाहिँ पर्यटकहरू घुम्न आउनु पर्यो भने यहाँ चाहिँ कुन कुन ठाउँ छ घुम्न जान लायकको, यो विषयमा जानकारी दिनुहोस् न हजुर।
हजुर, घुम्न जान लायकको त अब यो गुम्बाहरू छ, यलम्बर छ यहाँपट्टि। अब यो एरियामा यो तल पनि एउटा आकिमैमा बिहिबारे हुम्बुङ भन्ने देवीथान छ, त्यहाँ पनि।
हजुर हजुर।
त्यहाँदेखि यही माथि पाथिभरा मन्दिरहरू यस्तै छ यहाँपट्टि।
ओहो, अनि यहाँ आउँदै गर्दाखेरि यस्तो के अरे यो हुन्छ नि भित्ताको छेउछाउमा यस्तो नक्साहरू जस्तो थियो, ढुङ्गाहरू थियो, के रहेछ यो विषयमा जानकारी दिनुहोस् न हजुर।
यो भित्तामा ढुङ्गामा भएको त्यो शेर्पाहरूको चाहिँ यो उहिले पहिला पहिला शेर्पा जातिहरूले त्यो धर्मको लागि त्यो लेखेर कुदेको रहेछ क्या पहिला।
हजुर हजुर। हजुर हजुर।
त्यो बेला त अहिले झम्पल बच्चा झम्पल पनि पाउँदैन, खोइ खुकुरीहरूले ट्याक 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 गरेर कुदेर बनाएको छ
हजुर हजुर। हजुर हजुर। हजुर। ए
शेर्पाहरूको धर्म आस्था।
हजुर
ए हजुरको शुभ नाम चाहिँ?
मेरो पासाङ शेर्पा हजुर।
हजुर।
ए अनि यहाँ त हाम्रो दिजूको नाम?
दिदीको नाम चाहिँ हजुर?
मेरो कुस्मा।
यसो उठिदिनुहोस् न दिदी पनि। हजुर हजुर।
हजुर हजुर।
अनि भर्खरै भन्दा नि अब 3-4 वर्ष जति भयो, अब त्यति थाहा छैन मलाई यताको बारेमा।
ए हजुर हजुर, कुन ठाउँबाट आउनुभएको?
म सल्यानदेखि आएको।
ए सल्यान जिल्लादेखि आउनुभएको।
हजुर।
ए अनि यहाँ चाहिँ के अहिले के गर्दै हुनुहुन्छ?
अहिले यत्तिकै अनि पस्ने खेती किसानी।
ए। लम्साल होटलको बारेमा।